हरेक नेपालीको आवाज, publicawaaz.com।
यही ठाउँ जन्मिएर हुर्किएर मेरो 50 सालमा बिहा भयो मैले, तर यही ठाउँ पनि आज मलाई कति नौलो भयो, के भयो यो संसारै भनेर भयो मलाई। यो कस्तो स्वर्ग जस्तो घर बनाउनु भएको थियो मेरो दाइले, कति राम्रो परिवार थियो। आज चाहिँ कहाँबाट के आयो आयो पत्तै भएन। कसरी भनौँ मैले, मेरो दाइलाई मात्रै केले लगायो त्यसरी, अरू सबै ठाउँमा जोगाएर त्यति मेरो जन्मिएको ठाउँ मात्रै त्यसरी मान्छेले लगाइदिए जस्तो बनाएर कसरी बस्ने, कहाँ जाने, कहाँ के गर्ने, दाइको कति पीडा छ। बाँचेर पनि सहारा पनि एउटा पनि छोडिदिएनन् भगवान्ले, एउटा मात्रै राखिदिए पनि हुन्थ्यो। दुधभाइ छोरा थिए, बुहारी थिए, को भनेर बाँच्ने जस्तो छ दाइलाई। कति सोझो परिवार थियो मेरो बुवाले कसैको पाप गर्नुहुन्थेन, कति सबैले भन्छन्, सबैले यस्तो राम्रो धर्मती हुनुहुन्थ्यो र पनि अहिले यस्तो बिहे गर्नु पर्यो। अब टाढा टाढा हुनुहुन्थ्यो दिदीहरू, मलाई नजिक भएर मेरो बुवाले नजिक दिएर मेरो छोरीलाई एक झाक मिठो पकाएर भन्नु बोलाउनु खुवाउनु बोलाउनु पाउँछु भन्नुहुन्थ्यो मेरो दाईहरूले। सानो तिनो चाडमा पनि धुक गर्दै बोलाउ फोन गरेर म दौडिँदै जाने ठाउँ थियो मलाई। अब मेरो सबै थोक हरायो।
नरुनुहोस् दिदी, जे नहुनु थियो भइसकेको छ।
मेरो दुई भाइ दाजुभाइ त छन्, तर मेरो त्यो घर जस्तो अरू थिएन। मेरो जन्मिएको घर, मेरो बाबुजू आमा नभए भने आमा बिर्साउने बाबुजू थिए मलाई। मेरो बुवाहरू कति ज्ञानी थिए, मेरो यति ज्ञानी थिए तिनीहरू, मेरो माइती भनेको तिनै थिए। अब मलाई संसारमा मेरो कोही छैन, केही छैन जस्तो भएर मैले आफ्नै ठाउँ पनि मलाई कहाँ आएर बसेको छु जस्तो भयो। मैले घर बनाएपछि दिदी म त बिहे गर्छु भनेर भन्यो, घर बनाएको ऋण तिरेर सकेको छैन, घर बनाए वर्ष बिहे गर्नुहुन्न बाबु भनेको, मलाई ऋण झिकिदिनु न दिदी तपाईँ घडेरी राखेर म तिर्छु नि, म तिर्छु जसरी नि, तपाईँले मलाई यति गरिदिनु, मलाई मन परे, मलाई केटी मन परे, म बिहे गर्छु भनौँ। मैले हो त नि, अब मन परेको आफूलाई मेरो भाइ खुसी हुन्छ अनि मैले उसले तिर्छ अनि के भयो त भनेर मैले 5 लाख झिकिदिएँ मेरो घडेरी राखेर।
त्यो माइती घरको भाउजू, आमा सरह भाउजू।
अब सर हुनुहुन्थ्यो मेरो लागि भाउजू, चाडबाड जाने त्यही हो, खाने त्यही हो। मैले के गर्नुभयो भनेर के अरे सन्चो हुनुहुन्छ कि त्यहीँको यहीँ पनि टाढा के थियो र सन्चो बिसन्चो के छ, आउँदा नि आउनु छैन, मलाई हतियार लाएर फोन गरेको भनेर 2-4 दिन अगाडि फोन गर्नुहुन्थ्यो मलाई। रोपाइँ रोप्ने भनेको दिदी म रोपाइँमा काम गर्नु नआए नि खाजा खान त आउँछ, भरे बेलुका खाजा खान आउँछु दिदी भनेको थियो मेरो भाइले। खाजा खान आउँछु दिदी, म खाजा खान आउँछु भनेर फोन गरेको थियो अरे सुधीर दाइलाई, सुधीर म खाजा खान आउँछु भरे भनेर फोन गरेर खाजा खान आउँछु भनेको थियो अरे।
तपाईँकै अर्को माइती हेम थापा दाईको तर्फबाट हजुरलाई यो 10,000 रुपियाँ। तपाईँ अब दाजु भेट्न हस्पिटल जानुपर्छ, पोखरा धाइरहनुपर्छ, त्यो विभिन्न काममा काम लाग्छ हजुरलाई। त्यो हेम थापा दाईको तर्फबाट उहाँले पठाउनु भएको र।
जित्नुहोस् हरेक महिना Oppo F3। Oppo F3 जित्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन बजाउनुहोस् र कमेन्टमा गएर I subscribe लेख्नुहोस्। हरेक महिना लकी ड्र मार्फत एकजनालाई विजेता घोषणा गरिनेछ।
दर्शकवृन्द, तपाईँले एकचोटि कल्पना गर्नुहोस् त, एउटी चेलीले आफ्नो माइती जान पाइनन् भनेपछि कति धेरै त्यो मनमा पीडा पोख्छिन् होला, कति धेरै पीडा मनमा राख्छिन् होला। यति बेला एउटी चेलीलाई त्यस्तै परेको छ तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 9 मा। दर्शकवृन्द, तपाईँले फ्रेममा देखिरहनु भएको दिदी हुनुहुन्छ। उहाँले आफ्नो परिवारका, आफ्नो माइती परिवारका सदस्य 5जना मध्येबाट 4जनालाई गुमाउनु भएको छ। एकजना भदैको यति बेलासम्म लास फेला परेको छैन, पहिरो गएको 6 दिन भइसक्यो र यति बेला उहाँको दाई अस्पतालको शैय्यामा लडिरहनु भएको छ। यति बेला उहाँको उपचार भइरहेको छ भनेपछि अन्य परिवारका 3जनाको मृत्यु भइसकेपछि लास दाह संस्कार गरिएको छ भन्ने कुराहरू हामीले बुझेका छौँ र हामीले आज उहाँसँग त्यसबारेमा विवरण तपाईँहरूलाई जानकारी दिनेछौँ र उहाँलाई हामीले केही सहयोग पनि हस्तान्तरण गर्नेछौँ, जुन अमेरिकामा बस्दै आउनुभएका हेम थापा र मायाजीले केही सहयोग रकम पठाउनु भएको छ उहाँहरूका लागि। उहाँहरूको धेरै ठाउँमा सहयोग गरिरहनु भएको थियो र उहाँहरूलाई पनि सहयोग रकम उहाँहरूले पुर्याइदिनु पर्यो भनेर हामीसँग अनुरोध गर्नुभयो र हामीले त्यो सहयोग रकम पनि उहाँहरूलाई हस्तान्तरण गरौँ र उहाँहरूको त्यो पीडा के छ त, उहाँहरूले कति धेरै पीडा सहिरहनु भएको छ। अब तीज पनि नजिकै छ, उहाँ नजिकै हुनुहुन्थ्यो, माइती जान्छु र माइतीसँग कति धेरै ती खुसी सार्छु, हिजोको दिनमा पनि खुसी थिएँ, भोलिका दिनमा पनि खुसी हुनेछु भनेर कति धेरै त्यो मनमा वेदनाहरू थियो होला, खुसीहरू थियो होला। आज ती सबै कुराहरू विलिन भएर गएको छ। यति बेला म दिदीसँग कुराकानी गर्छु, उहाँका मनका ती वेदनाहरू, ती पीडाहरू तपाईँहरूको माझमा प्रस्तुत गर्छु। जे लाग्छ तपाईँको मनमा उहाँका कुराकानी सुनिसकेपछि मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र सम्पूर्णलाई जानकारीका लागि भने भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु। अब भने लागौँ दिदीसँग कुराकानी गर्नतर्फ। दिदी, यति बेला पीडामा हुनुहुन्छ, दाई अस्पतालमा लडिरहनु भएको छ, उहाँहरूको उपचार भइरहेछ, भदाको लास फेला परेको छैन, अनि तिनजनाको लास फेला पर्यो, दाह संस्कार गर्नुभएको छ। कसरी भयो रे त्यो सबै बाढी पहिरो कसरी गयो रे, अनि उहाँहरूको ज्यान कसरी गयो रे, के के बुझ्नुभयो हजुरले?
के बुझ्ने मैले अब अहिलेसम्म यत्रो वर्ष भयो हामी त्यहीँ जन्म्यौँ हुर्क्यौँ, बाबु आमा बुढा भएर त्यहीँ बित्नुभयो। यस्तो आजसम्म थाहा भएको थिएन, यस्तो बाढी पहिरो आएको देखिएन। कति राम्रो थियो, कस्तो स्वर्ग जस्तो घर बनाउनु भएको थियो मेरो दाइले, कति राम्रो परिवार थियो। आज चाहिँ कहाँबाट के आयो आयो पत्तै भएन। कसरी भनौँ मैले, मेरो दाइलाई मात्रै केले लग्यो त्यसरी, अरू सबै ठाउँमा जोगाएर त्यति मेरो जन्मिएको ठाउँ मात्रै त्यसरी मान्छेले लगाइदिए जस्तो बनाएर।
दर्शकवृन्द, उहाँ कुराकानी गर्न बित्तिकै रुन थाल्नु भएको छ। त्यो मनको वेदना हामीले बुझ्न सक्छौँ, उहाँको पीडा कति धेरै छ त्यो मनमा, माइती नहुँदाको त्यो पीडा, माइती पक्षका ती परिवारलाई गुमाउँदाको पीडा, त्यो मनको भाव उहाँले ती आँखाका आँसुले हामीले बुझ्न सक्छौँ। दाइलाई त्यस्तो अवस्था भइसकेपछि पछि भेट्नुभयो त्यस्तो?
दाइको ठाउँ गएर 2 दिन बसेर आएको, हिजो आएको म घर, हिजो आएको वहीँबाट। दाइ त्यस्तै हुनुहुन्छ, अब त्यहाँ त ठिकै छ, यताउति हुन्छ, घर यहाँ आएपछि कस्तो होला, कसरी बस्ने, कहाँ जाने, कहाँ के गर्ने, दाइको कति पीडा छ। बाँचेर पनि सहारा पनि एउटा पनि छोडिदिएनन् भगवान्ले, एउटा मात्रै राखिदिए पनि हुन्थ्यो। दुधभाइ छोरा थिए, बुहारी थिए, को भनेर बाँच्ने जस्तो छ दाइलाई।
आँसु तप तप चोएको देख्दाखेरि शब्द रोकियो, बोल्न सक्दैन दर्शकवृन्द। उहाँसँग के प्रश्न गर्नु, उहाँलाई के सोध्नु, प्रत्येक शब्द शब्दमा उहाँले आँसु झारिरहनु भएको छ।
मेरो दाइले कति सम्पत्ति कमाउनु भएको थियो, विदेश बसे, विदेशमा कतारमा 17 वर्ष कमाएर ल्याएको सम्पत्ति कति थियो, त्यो घरमा कस्तो महल थियो, कति धुमधाम थियो। त्यहाँ हेर्दाखेरि अहिले केही पनि छैन, कहाँ गयो कहाँ गयो केही देखिँदैन अहिले, न धन रह्यो न ज्यान रह्यो। हाम्रो अब कुनै ठाउँ छैन, त्यहाँ गएर टेक्ने ठाउँ छैन, टेक्न पर्दैन, त्यहाँ फर्किएर मलाई अब त्यतापट्टि फर्किएर हेर्नु छैन।
कस्तो विडम्बना, फेरि तपाईँको दाईको घरलाई मात्रै क्षति पुगेको छ, अरू कसैकोमा पुगेको छैन।
मेरो दाइको घरलाई मात्रै क्षति पुगे। मेरो दाइ कति धर्मती, कति सहयोगी हुनुहुन्थ्यो, त्यस्तो पाप भनेपछि केही गर्न जाने थिएनन्, यस्तो नचाहिँदो गरेर कहिल्यै हिँडेनन्। त्यस्तो खालेलाई अहिले यस्तो भयो, दैव लाग्यो। कति सोझो परिवार थियो, मेरो बुवाले कसैको पाप गर्नुहुन्थेन, कति सबैले भन्छन्, सबैले यस्तो राम्रो धर्मती हुनुहुन्थ्यो र पनि अहिले यस्तो बेगर्नु पर्यो। अब टाढा टाढा हुनुहुन्थ्यो दिदीहरू, मलाई नजिक भएर मेरो बुवाले नजिक दिएर मेरो छोरीलाई एक झाक मिठो पकाएर खुवाउन बोलाउनु पाउँछु भन्नुहुन्थ्यो मेरो दाईहरूले। सानोतिनो चाडमा पनि धुक्कुर्दै बोलाउनु फोन गरेर म दौडिँदै जाने ठाउँ थियो मलाई। अब मेरो सबै थोक हरायो।
नरुनुहोस् दिदी, जे नहुनु थियो भइसकेको छ।
मेरो दुई भाइ दाजुभाइ त छन्, तर मेरो त्यो घर जस्तो अरू थिएन। मेरो जन्मिएको घर, मेरो बाबुजू आमा नभए भने आमा बिर्साउने बाबुजू थिए मलाई। मेरो भैयाहरू कति ज्ञानी थिए, मेरो यति ज्ञानी थिए तिनीहरू, मेरो माइती भनेको तिनै थिए। अब मलाई संसारमा मेरो कोही छैन, केही छैन जस्तो भएर मैले आफ्नै ठाउँ पनि मलाई कहाँ आएर बसेको छु जस्तो भयो। मैले यही ठाउँ जन्मिएर हुर्किएर मेरो 50 सालमा बिहे भयो मैले, तर यही ठाउँ पनि आज मलाई कति नौलो भयो, के भयो यो संसारै अँध्यारो भयो मलाई।
त्यो भदा जो अहिले लास भेटिया छैन, उनी विदेश जाने तर्खरमा थिए अरे, विदेश जान्छु भनिरहेको थिए अरे।
तर्खरमा थियो मेरो भाइ, 2-3 लाख पैसा डुबाएर बसे। अब कागजपत्र कतै केही छैन, सम्पर्क केही छैन, सबै डुबाए, केही छैन। विदेश जानलाई 2 लाख हो कि 3 लाख हो पैसा तिरेर त्यो ठाउँमा भएन पैसा
के भन्थे दिदी तपाईँलाई ती भदाले, म विदेश जान्छु पैसा कमाउँछु भनेर त्यस्ता मनका कुराहरू के के भन्थे तपाईँलाई?
भन्थ्यो। ठुलो भाइले, ठुलो भाइलाई मैले सबै 3 भाइ बाबु दाजुभाइ जम्मा नभएर एकै ठाउँमा थिए।
जग्गा बाउको जग्गा पास गरेको छैनन्, आफ्नो नाउँमा नभएर दिदी घर बनायो, भूकम्पले लैदियो पहिलाको घर, पछि घर बनाएँ। घर बनाएपछि दिदी म त बिहे गर्छु भनेर भन्यो। घर बनाएको ऋण तिरेर सकेको छैन, घर बनाए वर्ष बिहे गर्नुहुन्न बाबु भनेको। मलाई ऋण झिकिदिनु न दिदी तपाईँ घडेरी राखेर म तिर्छु नि, म तिर्छु जसरी नि, तपाईँले मलाई यति गरिदिनु, मलाई मन परेछ, मलाई केटी मन परेछ, म बिहे गर्छु भन्यो। मैले हो त नि, अब मन परेको आफूलाई मेरो भाइ खुसी हुन्छ अनि मैले उसले तिर्छ अनि के भयो त भनेर मैले 5 लाख झिकिदिएँ मेरो घडेरी राखेर। आजसम्म मलाई मैले तिर्न जान नि परेको पनि थिएन। अब खुरु खुरु उसले तिरे दिदी, अब मैले आफ्नो नाममा गरियो, अब हामीले आफ्नै झिकेर तपाईँको भुक्तानी गर्छौँ, अब तपाईँ जानुपर्छ भनेर त्यो बन्द हुने अघिल्लो दिनमा, लकडाउन हुने अघिल्लो दिनमा भोलि तपाईँ र म जाने हो दिदी गएर, अब तपाईँकोतिर म छानबिन बनाइदिन्छु, हाम्रोतिर राख्छु भनेर भन्यो। हुन्छ बाबु भने। भोलिपल्ट लकडाउन भयो। त्यस पछाडि त्यो त जम्मा जान पाइएन। त्यो ब्याङ्कमा के गरेछन् कसो गरेछन्, अब मलाई चिठी आउँथ्यो होला ब्याङ्कबाट, कति तिरेछन् के गरेछन् मलाई थाहा छैन, केही पनि थाहा छैन मलाई। अब मैले त्यो मैले तिर्नुपर्ने हुन्छ। त्यति।
भाउजू गुमाउनु भएको छ होइन, भाउजूसँग अन्तिमचोटि के कुराकानी भएको थियो दिदी? भाउजूले कस्तो गर्नुहुन्थ्यो तपाईँलाई होइन, तपाईँहरूको सम्बन्ध?
भाउजूले मलाई परान गर्नुहुन्थ्यो, 2-4 दिन यसो नजाँदा नि म जान पाउँथिनँ घर छोडेर, नानी आउँदा नि आउन नि पाउनु छैन, अत्यार लाएर फोन गरेको भनेर सातो सातो दिनमा फोन गरेर मलाई त अत्यार लाएर फोन गरेको भनेर फोन गरिरहनुहुन्थ्यो। मलाई अत्यार लाएर भन्नुहुन्थ्यो। यतै यही बाटो हिँडिरहँदा नि हिँड्दा नि बाटो हिँड्दा नि एक खेर नबोलाइकन जानुहुन्थेन मलाई।
आज त्यति धेरै माया गर्ने भाउजू सधैँ
नानी कान्छी क्या रह भनेर बोलाएर जानुहुन्थ्यो मलाई।
अब कसले बोलाउँछ, त्यो बाटो शून्य हुने भयो।
कसले बोलाउने मलाई
त्यो भाउजू, त्यो माइती घरको भाउजू, आमा सरह भाउजू।
अब सर आउनुहुन्थ्यो मेरो लागि भाउजू, चाडबाड जाने त्यही हो, खाने त्यही हो। मैले के गर्नुभयो भनेर के अरे सन्चो हुनुहुन्छ त्यहीँको यहीँ पनि टाढा के थियो र सन्चो बिसन्चो के छ, आउँदा नि आउनु छैन, मलाई अत्यार लाएर फोन गरेको भनेर 2-4 दिन अगाडि फोन गर्नुहुन्थ्यो मलाई। अनि दाइ इन्डियामा हुनुहुन्छ, दाइलाई कुन दाइलाई सन्चो सन्चो छैन भनेर भन्नुभयो अरे, तपाईँसँग केही भन्नुभयो, फोन नम्बर छैन मसँग दाइको भनेर भन्नुभयो। ठुलो चाहिँ दाइलाई भाउजू बिसेक भयो अरे, रुवा काँचो लाएको थियो सन्चो भयो भनेर भन्नुभयो। भने म त नि फोन नम्बर छैन, त्यो त सुनेको थिएँ, फोन नम्बर छैन भने फोन नम्बर बुहारीसँग आउनु भाउजू अन्जुसँग छ, उनकै बुहारीसँग छ भने। त्यस पछाडि भाउजूसँग कुरो भएन, 2-3 दिन भयो त्यो फोन गरेको, 2-3 दिन भयो त्यो यस्तो भयो। अब घरमा नि यतिखेर हजुर अन्तिम कुरो त्यति नै भयो।
आज त्यही शब्द अन्तिम शब्द भयो, अन्तिम कुराकानी भयो।
अब त्यहाँबाट अब घरको यता यतिखेर अब यस्तो काम गर्ने समय सबै काममा बोल्नु पऱ्यो, खेतीपाती थन्काउन थियो मकैहरू, अब खेत रोप्ने भनेको अब सबै पनि कुलो पनि त्यसरी नै लग्यो, जम्मै थोक लाँदाखेरि यस्तो असरल्लै भयो, खेत रोप्नु पनि पाइएन, त्यसमा व्यस्त भइयो। अनि जान नि पाइनँ म, माइत जान नि पाइनँ। भाइ आएको थियो अघिल्लो दिन, त्योभन्दा अघिल्लो दिन दिदी। अनि त्यो दिनमा त्यो तिनीहरूलाई त्यस्तो भएको त्यो बिहान हाम्रो रोपाइँ थियो, रोपाइँ रोप्ने भनेको दिदी म रोपाइँमा काम गर्नु नआए नि खाजा खान त आउँछ, भरे बेलुका खाजा खान आउँछु दिदी भनेको थियो मेरो भाइले। खाजा खान आउँछु दिदी, म खाजा खान आउँछु भनेर फोन गरेको थियो अरे सुधीर दाइलाई, सुधीर म खाजा खान आउँछु भरे भनेर फोन गरेर खाजा खान आउँछु भनेको थियो अरे।
पक्कै पनि दर्शकवृन्द, उहाँको त्यो वेदनाहरू, उहाँका पीडाहरू हामीले शब्दमा बयान गर्न सकिने कुरा पनि छैन र उहाँका ती आँसुहरू हामीले पुस्न सक्ने त्यो अवस्था पनि छैन। तर उहाँलाई यति हामीले सम्झाउन सक्छौँ, दिदी नरोइदिनुहोस्, जे नहुनु थियो त्यो भइहाल्यो, दैविक प्रकोप आयो, आज माइतीका ती परिवारलाई गुमाउनु पर्यो, उहाँको त्यो वेदनालाई हामीले बुझ्नुपर्छ। र म यही कामना गर्छु कि जो मृतक हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस् र जो अहिले जीवित हुनुहुन्छ, बाँच्न सफल हुनुभएको छ, अहिले उहाँको उपचार भइरहेछ पोखराको जीएमसी हस्पिटलमा, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र जो आफन्तहरू हुनुहुन्छ, जो अहिले पीडामा हुनुहुन्छ, दरदरी रोइरहनु भएको छ, आँसु रोक्नै सक्नु भएको छैन, उहाँहरूलाई धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भगवान्ले, त्यो कामना गर्छु। दिदी, त्यो मनको पीडाहरू कति धेरै छ होइन, पोख्न मन लागेका कुराहरू पनि कति धेरै छ होला, यस्तो धेरै कुराहरू त्यो मनमा के भन्न मन लाग्छ मलाई?
के भन्ने अब मेरो दाइले कसरी खानुहुन्छ के गर्नुहुन्छ, यतै कतै यसरी नै हिँड्ने गरेर कसरी चित्त बुझाउने भन्ने त्यही छ।
भनिन्छ नि एउटा दिदी।
सबैभन्दा धेरै पिर यी लानु लानु सबैलाई लैदिए पनि बरु हुन्थ्यो, एक्लो दाजु बचेर मेरो दाइले कसरी खानुहुन्छ, मैले कति पिर सहने, कसरी देख्ने मैले त्यो दाजुलाई, त्यसको बिजोग मैले कसरी हेर्नु भन्ने मलाई दाजुको एकदम साह्रै पिर छ मलाई। म नजिक भएको भन्दा मैले रात दिन देख्नुपर्छ, मैले दुःख भोलि ल्याएर नि उस्तै गरेर त दाइ मैले स्याहार्नुपर्छ, यो ल्याएर मैले पाल्नुपर्छ।
त्यो पीडाहरू दिदीले धेरै भन्नुभएको छ, अझ धेरै दाईको चिन्ता गर्नुभएको छ। त्यो दाईको चिन्ता नगर्ने पनि कसरी?
उनीहरू त मरेर गए, उनीहरू त गए, मेरो दाइले कति दुःख भोग्नुपर्ने हो भन्ने मलाई कति ठुलो चिन्ता छ। मेरो दाइ कति अभागी रहेछ, ज्यान परिवार सबै गुमाएर एक्लो भएर बाँच्नु पर्ने, कति भाग्य कस्तो भाग्यमा लिएर जन्मिएको रहेछ भन्ने कति टेन्सन भयो मलाई।
पक्कै पनि हिजोको दिनमा बुबाको आमाको सबै माया दिएका दाई आज बिरामी हुँदा त्यो अस्पतालको बेडमा लडिरहँदाखेरि को चेलीको पो मन रुन्न होला र को चेलीको पो आँखाबाट आँसु आउँदैन होला र को चेलीलाई पो त्यो दाईको चिन्ता लाग्दैन होला र? उहाँको त्यो भावनालाई हामीले कदर गर्नुपर्छ, बुझ्नुपर्छ। दर्शकवृन्द, म त्यही अनुरोध गर्न चाहन्छु। र दिदीलाई मैले धेरै कुराहरू कोट्याएर उहाँको त्यो चोट लागेको त्यो मनमा अझ धेरै कोट्याएर फेरि त्यो नुन खुर्सानी चर्के जस्तो नहोस्, उहाँको त्यो पीडाहरू हामीले तपाईँहरूको माझमा यसकारण प्रस्तुत गरिरहेका छौँ कि तपाईँले पनि बुझ्नुपर्छ के भएको छ त त्यो परिवारमा, त्यो परिवारमा के बितिरहेछ, त्यो मनमा के बितिरहेछ, तपाईँहरूलाई जानकारी दिनुपर्छ र उहाँलाई हामीले सहयोग हस्तान्तरण गर्नेछौँ भनेर पनि अघि भनिसकेका छु मैले। अब भने दिदीलाई हामीले सहयोग रकम जो हेम थापा र मायाजीले पठाउनु भएको छ अमेरिकाबाट, त्यो सहयोग रकम दिन्छौँ। जो सहयोग रकम पुण्य गौतम लगायत हाम्रो प्रखर वक्ता हुनुहुन्छ, धेरै कुराहरू गर्ने मान्छे मुकुन्द घिमिरेजी हुनुहुन्छ, मुकुन्दे दाई, उहाँलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। त्यो पैसा मुकुन्दजीबाट आएको थियो र मुकुन्द दाईलाई मैले बोलाउँछु दाई, उहाँलाई सहयोग दिइदिनका लागि म यहाँ बोलाउन चाहन्छु। आइदिनुहोस् दाई, उहाँलाई त्यो जुन हेमजी र मायाजीले पठाउनु भएको छ त्यो सहयोग रकम उहाँले धेरै ठाउँमा दिनुभएको थियो। तनहुँमा पनि हामीले विभिन्न ठाउँमा गएर त्यो सहयोग हस्तान्तरण गऱ्यौँ र यहाँ पनि उहाँको परिवारलाई दिनुपर्छ भनेर हामी यहाँसम्म आएका छौँ। दाई आइदिनुहोस् न प्लिज।
यसो गरौँ नरनाथजी, हामी सबै
नमस्कार। अब
पुण्यजी पनि हुनुहुन्छ दाई, आउनुहोस्, हजुर पनि आउनुहोस्, सरिक भइदिनुहोस्, हामी सबै सँगै आएछौँ होइन।
हजुर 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 नरनाथजी,
दाई आउनु भएको छ, नरनाथ दाई हुनुहुन्छ।
अलिक टाढाको भाइ पर्ने हेम थापा चाहिँ तेह्रथुमबाट अमेरिकामा हुनुहुन्छ।
पछाडि
उहाँले अब तपाईँहरूको त ठुलो देवाली हुँदाखेरि माइतीहरू सबै एकै ठाउँ जम्मा हुँदा सँगसँगै हुनुपर्ने, तपाईँका माइती उहाँ गैरी घरे थापाका घरमाथि अब आकाश खसेको छ, तपाईँको आफ्नै घर पनि फरक गोत्रको थापा यता डाँडा घरमा त सुरक्षा रहेछ, यता आँसु खसेको छ। तपाईँकै अर्को माइती हेम थापा दाईको तर्फबाट हजुरलाई यो 10,000 रुपियाँ, तपाईँ अब दाजु भेट्न हस्पिटल जानुपर्छ, पोखरा आइरहनुपर्छ, त्यो विभिन्न काममा काम लाग्छ हजुरलाई। त्यो हेम थापा दाईको तर्फबाट उहाँले पठाउनु भएको र यो अहिलेको मिडियामा धेरै नाम चलेको उहाँ पुण्य गौतम दाई PhD को प्रोसेसमा हुनुहुन्छ, धेरै पढेको अनि काठमाडौँमा समाजसेवा गर्ने, अर्काको दुखी पीडित जहान बच्चाहरू धेरै पाल्नुभएको उहाँ कार्की दाई हुन्छ, गोपाल कार्की। अनि सँगसँगै हामी अभियानमा नरनाथ गौतम पनि हुनुहुन्छ। यो तर्फबाट हजुरलाई यो दुःख बाँडे आदि हुन्छ, सुख बाँडे दोब्बर हुन्छ भन्छन्। अरू पनि माइती छन् मेरा भनेर सम्झिनुहोस्। हेम थापा दाई पनि थपिनु भएको छ, घरकै माइती पनि हुनुहुन्छ। उहाँ काम तपाईँले भेट्न गइरहनुपर्छ, त्यसको लागि काम लाग्छ। यो ठुलो कुरा होइन, तपाईँहरू आफै गरी खाएको मान्छे, तर एउटा के अरे सहयोग स्वरूप, थपथाप स्वरूप हेम थापा दाईको तर्फबाट यो 10,000 रुपियाँ हजुरलाई समाइदिनु होला। नमस्कार।
म यसमा एउटा केही शब्द भन्न चाहन्छु। मुकुन्दजीको कोअर्डिनेसनमा दयाको सागर, दयावन्त, यो युगको दानवीर कर्ण जे भन्नुहोस्, महाबली जस्तो ठुलो मन भएको सात समुद्र पारीका हेम थापाजी र उहाँको धर्मपत्नी मायाजीले वास्तवमै हेम थापाजी थापा वंशवृक्षको कुल दीपक पनि हुनुहुन्छ, उत्कृष्ट सन्तान हुनुहुन्छ। उहाँलाई, उहाँको योगदानलाई हामी सबैले मुक्त कण्ठले जान्दछ भन्ने हुन्छ। र खच्याङ खच्याङ बैशाखी लिएर जनआन्दोलनको घाइते नरनाथजी आउनुभएको छ, मुकुन्दजीले भनिहाल्नुभयो। त्यसपछि अब हाम्रो गोपालजी हुनुहुन्छ, म पुण्य गौतमले पनि आगामी दिनमा हामी सबैले फेरि केही थप सहयोग गर्न सक्छौँ कि, केही गर्न सक्छौँ कि त्यो पनि हेर्नेछौँ। र आकाशै खसे जस्तो, धरती नै फाटे जस्तो पहिरो खस्यो, बमबाड भए जस्तो त्यही परिवारलाई मात्रै ताकेर यत्रो प्राकृतिक प्रकोप विपत्तिको पहाड खसेछ। र वास्तवमै अब हृदयमा कण्ठ अवरुद्ध हुन्छ। र म यति भन्न चाहन्छु कि यो युगको सामाजिक अभियन्ताको हिसाबले धन भएर होइन, मनको बिल गेट्स भन्छु म हेम थापाजी।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रदीपजी, यही नै।
पक्कै पनि दर्शकवृन्द, म पनि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु हेम थापा र मायाजीलाई, जसले धेरै पीडितहरूलाई सहयोग गर्नुभएको छ। यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि उहाँहरूले धेरै सहयोग पठाउनु भएको छ। र जो पैसा मुकुन्द घिमिरेजीबाट आएको थियो र मुकुन्द दाई, पुण्य दाई, त्यसै गरी नरनाथ दाई, गोपाल दाई, हामी सबै सम्पूर्ण मिडियाका टिमहरू सबै मिलेर त्यहाँ जाउँ र जो पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग रकम दिउँ भनेर हामी यहाँसम्म आयौँ र उहाँहरूका पीडाहरू, ती वेदनाहरू हामीले धेरै सुन्यौँ। त्यो मन हाम्रो पनि रोएको छ, त्यो भावना हाम्रो पनि, हामी त्यहीमा डुबेका छौँ। तर पनि उहाँहरूको त्यो पीडामा अलिकति भए पनि त्यो मलम लगाइयोस् भनेर हामी यहाँसम्म आइपुगेका छौँ। दिदी, पिर नगर्नुहोस्, अब जे नहुनु थियो भइसकेको छ। अब दाईको उपचार राम्रो होस् र दाई फेरि निको हुनुहोस्। अब जो गुमाइसक्नु भएको छ उहाँहरूलाई त फिर्ता लिन सकिन्न, तर पनि दाईको ख्याल गर्नुहोला, दाईलाई भेट्न जानुहोला, त्यही भन्न चाहन्छु है। हस्।
हुन्छ।